कसैले पानी, कसैले कोक। तपाईँहरू त कति राम्रो राम्रो, बुढाबुढी नै राम्रो। लोकल कुखुरा। हाई, नमस्ते, नमस्कार, welcome back to my YouTube channel everyone. साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि first of all happy Dashain सबैजनालाई। अनि हाम्रो चाहिँ यो साल निधार खाली रहनेछ। अब यसपालि हाम्रो दाजुभाइमा चाहिँ जुठो परेको छ, त्यस कारणले हामीले टिका लाउन बन्द गरेका छौँ, यसपालि हुँदैन। अनि आज चाहिँ हामी गाउँको घर जाँदैछौँ साथीहरू। अनि तपाईँहरूकोतिर के कस्तो चल्दैछ दसैँहरू, रमाइलो होला। हाम्रोतिर चाहिँ यस्तै छ साथीहरू। अनि हामी गाउँतिरको कसरी जान्छौँ, के गर्छौँ, म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला है। दिनको हाम्रो भ्यू चाहिँ यस्तो रहेको छ, यस्तो छ। तपाईँहरूलाई पहिलाको भिडियोमा पनि देखाइसकेँ हाम्रो गाउँ ठाउँ यस्तो छ भनेर। यो ठाउँ चाहिँ कहाँ भन्नु होला, यो चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ है, ओखलढुङ्गा जिल्लाको। यता हामी पारि जानुपर्ने हुन्छ। सो साथीहरू, हाम्रो चाहिँ अब यस्तै छ। दसैँ आयो भन्छन्, वर्षा लागेको कि दसैँ आएको हो। हेलो, हामी चाहिँ जाँदैछौँ बाटोमा। म चाहिँ अगाडि आएको साथीहरू, किनभने मेरो बुढाले चाहिँ उता गीत बजाउँदै हुनुहुन्छ नि त, कपिराइट क्लेम लाग्छ, त्यो भएर म चाहिँ अगाडि अगाडि कुदिरहेको छु। हामी चाहिँ यसरी जाँदैछौँ। अब आफ्नै तालमा छौँ हामी। उता बाउ छोराहरू जाँदै हुनुहुन्छ उतातिर। हाम्रो गाउँको बाटो चाहिँ यस्तो रहेको छ, यस्तो छ। हामी यस्तो हुँदै जानुपर्छ। यतातिरको रकहरू यस्तो छ। कहाँ हो यहाँ भत्केछ, के भएछ है? हिँड्नुहोस् हिँड्नुहोस्, बाबा र भाइ गइसक्यो। ल, हाम्रो गाउँ है, हाम्रो गाउँ। यता धानको सिजन छ। हिजो बेलुका रातभरि र हिजो दिउँसोदेखि पानी परेको, अहिले चाहिँ क्लिन छ, फ्रेस। हामी भोलि आउँछौँ है। अझ हामी गीत परिरहेछ रे। हामी चाहिँ जान्छौँ यहाँ। यहाँ है साथीहरू, हामी जाने ठाउँ यहाँ हो, यहाँ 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 है, यहाँ जाने हो हामी चट्ट चाइनिजोमा। हेलो कान्छौ, थाक्यो? मेरो भुन्टुलेलाई थाकेछ। चाउचाउ छ अर्को? अघि नै खाएको होइन, अघि खायो होइन घरमा। ल फुटाउ। हामी चाहिँ यहाँ बिसाउने ठाउँमा आइपुगेका छौँ। नानीहरूको खाजा खाने, खाजा। केरा पनि छ, केरा खाने? केरा बोकेको थिएँ मैले। बाबाले पनि बोकेको रहेछ। ए, त्यहाँ पो क्या हो? भुइँमा झरिसक्यो। साथीहरू, हामी चाहिँ बाटोमा यहाँ खाजा खाँदैछौँ। कसैले पानी, कसैले कोक। च्याम के भयो दाँत? मुख नलगाऊ है। मनी नखाने।
हामी चाहिँ जङ्गलको बाटो हिँड्नुपर्छ साथीहरू, यस्तै छ। यो बाटो राम्रो भएछ त नि, यहाँ त राम्रै भएछ त। भिरको बाटो आफै अप्ठ्यारो बाटो आफै हिँड्ने भने होइन।
बक बक कर रहे रे हो बकुआ।
मेरो स्याल कान्छा स्याल
हो रहे हम।
बोलेर हे। मेरो कान्छाले चाहिँ पाती चढाएको छिन्। ल अर्को तिमी चढाउनु त नि। यस्तो घुमेर चढ्नुपर्छ क्या हामी चाहिँ यस्तो बाटोमा एकछिन वेट। हामी चाहिँ छोड्दै छोड्दै चाहिँ कान्छा छोरा र म चाहिँ सब चढ्छौँ। अब त आफै सक्छु होला नि। यस्तो तर्दै हुनुहुन्छ हाम्रो सर। हेर्नु त तपाईँहरूकोतिर कसको यस्तो छ, पुल चढेर जानुपर्छ काठको पुल। साथीहरू हाम्रो त यस्तो छ। हेलो साथीहरू, सिस्नु, this is my favourite है। You are not but my पनि मिठो भनेको रमाइलो भनेको यही होला साथीहरू। हाम्रो त गइगयो, अब हाम्रो छोराहरूको पालो छ।
हाम्रो त टिका नै हुँदैन, पैसा मात्रै हुन्छ।
हुन्छ साँच्ची पैसा पनि पाएको छैन नि। अहिले म घरमा गएर दिन्छु। यहाँ त पाउँछ छैन, रामको पनि छोडेछ। के भयो? What खोल्ने? म यस्तो गरेर लगाउनु। के लगाएको
म न अन्त खाली खुट्टा हिँड्छु।
हेरेन ल फेरि म लैजाने। ल हामी चाहिँ यता अघि देखाएको पारी आइपुग्यौँ साथीहरू।
लड्नुको लागि ए
Wow, nice scene,
wow, nice scene.
you can see there.
You can see there.
हामी चाहिँ अहिले हाम्रो धानबारीमा मेन धानबारीमा छौँ।
अहिले चाहिँ यो हामी हाम्रो धानबारीमा छौँ।
तर ए अहिले त ठिकै हो। ल यहाँ मेरो कान्ता
हाम्रो इङ्ग्लिस पनि कडा छ।
कडा कडा
हामी अहिले धानबारीमा छौँ।
जमिन हिँडिरहेको छु।
अहिले हामी जमिनमा हिँडिरहेछौँ।
जम्प वेट।
अहिले तल्लो गरामा भरिनुको लागि कुदेर बस्दै गरेर
ल कस्तो राम्रो है दसैँको सिनमा चाहिँ, दसैँको आसपासको सिनमा चाहिँ यस्तो छ है साथीहरू।
अलिक दिन पछिबाट फेरि काट्न आउनुपर्छ।
अब तिहारमा आइँदैन होला सायद, टिका पनि चल्दैन, यस्तै छ। हमारा हे हमारा देश नेपाल है,
हमारा देश नेपाल है, हम नेपाली हम।
तिमीहरू
हम नेपाली।
देश कुन है?
ल ल
हमको बताओ पापा।
खै अफ भयो? Thank you. यहाँ फुपू मोमो फुपूको फुपू सासूकोमा आइपुग्यौँ गाउँमा। दाइ र फुपू हुनुहुँदो रहेछ। हामी चाहिँ गाउँ पुगिसक्यौँ, हामी जाँदैछौँ। अब चाहिँ गाउँको घर पुग्न लागिसक्यौँ। हामी अब यो तेर्सो लाग्नुपर्छ। हामी चाहिँ त्यो पारीबाट आएको है साथीहरू। हाम्रो घरको बाख्रा चाहिँ यता आमाहरूले बाँध्नु भएको रहेछ, लाने बेला भयो होला। के भयो? एकछिन है, एकछिन बस नि।
हामी चाहिँ घर पुग्यौँ। घर काले के भयो सुन्नुभयो होला। नमस्ते पिपी रे। किन साथीहरू, यहाँ चाहिँ मेरो ससुर आज बिहेमा जन्ती पनि जानुभएको, ठ्याक्कै भर्खर घर आइपुग्नु भएछ। अनि उहाँको ससुराल पनि हो क्या। ससुरालमा कति पैसा कम दिनुभएछ उहाँलाई, ज्वाइँ
500 100 ओके घटिङमा
साहबलाई। हेरौँ त, आमामा अझ कसैले लगेर जानुभयो भने कति नै दिनुहुन्छ होला हौ पापा?
सानो यो चाहिँ
600। आज चाहिँ चाचा ऊ नातिहरूलाई दिइसक्नुभयो। कति हो मुठी पारेर?
हजार हजार भेट्दैन भेट्दैन।
5 6 7 8, 850, 850 र 8 1350।
तलतिर होइन 200 तलतिर नानीहरूलाई।
दोस्रो दिन चाहिँ हेर्नु न साथीहरू, पानी पर्नु खोजिरहेछ बिहानदेखि, सिम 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 सिम। अनि यता हेर्नु सक्नुहुन्छ हाम्रो घरको फुलहरू हुनुहुन्छ, हाम्रो घरको फुलहरू यता हाम्रो बहिनीहरूले रोप्नु भएको रहेछ। तर यो एभर फ्लावरिङ प्लान्ट हो नि, यो सधैँ फुलिराख्ने यस्तो यस्तो छ। यो चाहिँ म कति 6 7 8 7 8 8 8 7 8 9 वर्ष अगाडिमै मैले रोपेको यो, म घरमा हुँदा। अनि त्यो बेला चाहिँ हामी यो कोठामा सुत्थ्यौँ, होइन यो कोठामा। अहिले चाहिँ कोठा चेन्ज भएको छ। हामी त उता घरमा बस्छौँ नि त। अनि यो यहाँ पनि फुलिरहेको छ बिचरा। अनि यो पनि यसमा मैले अर्कै फ्लावर रोपेको थिएँ, अहिले यो छ। अनि यता यस्तो भएछ बिचरा, यस्तो छ। यता पनि छ है, कस्तो राम्रो देखेको नि। मुमुले काट्नु भएन छ, अनि त्यही भएर यता यो चाहिँ अहिले लैजाउँ ल हामी पनि। यिनीहरू सबै एकै उसमा एउटैमा रोपेको। यो चाहिँ दुईवटा मिक्स भएर क्या साथीहरू।
अनि त्यो नरिवल चाहिँ कसरी आयो? नरिवल कटेको रहेछ।
खै नरिवल, खै नरिवल त होइन होला यो ऊ भन्छ क्या, के अरे सङ्खाम कि के भन्छ त्यो जङ्गलमा प्लान्ट हो यी फ्लावर्स। अनि यो चाहिँ मसलाको लागि अहिले हाम्रो टिपेर आएको हाम्रो घरको काले। त्यो यो धेरै हिँड्ने बानी नभएर भालेहरू घरको लोकल कुखुरा। ओइ यो त कति केजी होला हौ यो
ऊ त्यो सेतो खालको पो।
सेतो। यो कस्तो बिहानै पानी पऱ्यो यार। म चाहिँ यहाँ घरमा कुकमा व्यस्त छु। हाम्रो चाहिँ लोकल भाले पाक्दैछ आज दसैँमा। अनि यस्तो अमिलेको अचार बनाउँदैछु। यहाँ मसलाहरू पिस्दैछु। यहाँ चाहिँ साग पाकिसक्यो, रायोको साग र इस्कुसको मुन्टा। हाम्रो मोमो तपाईँहरू त कति राम्रो राम्रो हौ, बुढाबुढी नै राम्रो।
माथि त आदि।
बिजुली अन्तरे पनि आएको रहेछ नि रे नि। म त हिजो त सुने।
बिचौँ भेनालाई
लोकल कुखुरा
दाजुलाई घाँटी, भेनालाई खुट्टा, बाउलाई के पो यो क्या यो।
घाँटी ओ
अनि भयो भात चाहिँ मारा फेता म्याम।
अब चाहिँ हामी चाहिँ पस्किने तयारीमा छौँ।
यो उसको खोइ त बाउ।
थियो म चाहिँ अब गाउँबाट उता हाम्रो घर फर्किँदैछु। म एक्लै छु, नानीहरू चाहिँ गइसके अगाडि नै। मेरो चाहिँ अलिकति दिउँसोको काम थियो र अहिले जाँदैछु एक्लै। अब कुद्दै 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 जानुपर्ने अवस्था हुन्छ। ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। अनि हाम्रो यसपालिको दसैँ चाहिँ यस्तै छ। तपाईँहरूकोतिर के कस्तो चल्यो अनि यसो सेयर गर्नुहोला। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्दै आजको यो मेरो भिडियो चाहिँ सायद नेटवर्कको कारणले गर्दा, आफ्नो पर्सनल बिजीको कारणले गर्दा अलिक ढिलो आउन सक्छ। अनि त्यसको लागि सो सरी भन्न चाहन्छु भन्दै आजको भिडियोबाट म अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।